प्रमोद राजको लन्डन डायरी, सम्झनाका पलहरू।
हेर्दा हेर्दै बेलायत आएको पनि 5-6 महिना भइसकेको थियो। सुरु सुरुमा अनौठो लाग्ने कैयन कुराहरू अब सामान्य लाग्दै थिए। जे कुरामा पनि नेपालसँग तुलना गर्ने बानी अब बिस्तारै कम हुँदै थियो। मलाई राम्ररी याद छ, डेलाइट सेभिङ भनेर यहाँ गर्मी र जाडो मौसममा घडीको सुई 1 घण्टा अगाडि र पछाडि सारिँदो रहेछ, जुन कुरा हामीलाई त्यति बेला एकदमै नौलो लागेको थियो, जसका कारण जाडो महिनामा यहाँको समय नेपालसँग 5.75 घण्टा पछाडि हुन्थ्यो भने गर्मीको समयमा चाहिँ 4.75 घण्टा फरक पर्थ्यो। जाडो मौसममा दिउँसो 3 बजेदेखि नै झमक्कै साँझ परेर 3:30 हुँदा नहुँदै त अन्धकारै भइहाल्ने। गर्मीमा चाहिँ यसको ठिक विपरीत हुने रहेछ। राति 9, 9:30 बजेसम्म त झलमल्ल घाम लागिरहने। यी सबै कुराहरू हाम्रो लागि नौला थिए। कहिलेकाहीँ सपिङतिर जाँदा हामीलाई समयको पत्तै हुन्थेन। बाहिर मजाले घाम लागिरहेको देखिन्थ्यो, तर रातिको 10 भइसकेको हुन्थ्यो। एकैचोटि घडी हेर्दा मात्रै झल्यास भएर ला ढिलो भइसकेछ भन्दै हतार हतार घर फर्किन्थ्यौँ हामी। त्यति बेला हप्ताको 1-2 दिन एजेन्सी मार्फत केयर होमहरूमा पनि काम गर्थेँ म। बुढाबुढीहरूको सुत्ने समय त्यस्तै राति 8-9 बजेतिर हुन्थ्यो। बाहिर 10 बजेसम्म पनि उज्यालो हुने भएकोले उनीहरूलाई सुत्न सजिलो होस् भनेर झ्यालमा लगाइएका बाक्ला पर्दाहरू बन्द गरेर कोठालाई अँध्यारो बनाइदिन्थ्यौँ हामीले। सुरुका ती दिनहरूमा हामीमा अर्को एउटा अचम्मको बानी थियो। कुनै पनि सामान किन्दा वा कतै पैसा खर्च गर्दा हामी तुरुन्तै नेपालीमा कन्भर्ट गरेर कति रुपियाँ पर्यो भनेर हिसाब गरिहाल्थ्यौँ। दिमाग त पुरै क्यालकुलेटर नै बनाएका थियौँ हामीले। ओहो, एउटा सानो काँक्रोलाई 120 रुपियाँ, यो त महँगो भयो। एउटा कागतीको 50 रुपियाँ, हैट, यो त कहाँ खान सकिन्छ। लो, जब 3 स्टप ट्रेन चढेको पनि 4 पाउन्ड, यो त कति भयो, 500 रुपियाँ, 500 रुपियाँभन्दा पनि बढी भयो। यसरी पाउन्डलाई तुरुन्तै रुपियाँमा हिसाब गरेर सस्तो हो कि महँगो हो, अर्थात् आफूले किन्ने कि नकिन्ने भनेर निर्णय गर्थ्यौँ हामी। अहिले सम्झिँदा लाग्छ, वास्तवमा हाम्रो तन यहाँ भए पनि मन चाहिँ नेपालमै थियो। यहाँको काम र कमाई अनि यहाँको जीवनशैली र समाजसँग अभ्यस्त भइसकेका थिएनौँ। त्यसैले यहाँ रहँदा समेत नेपालकै अवस्था, आनीबानी र मानसिकताले हामीलाई निर्देशित गर्दो रहेछ। तर समयक्रमसँगै रहँदा बस्दा त्यसरी रुपियाँमा कन्भर्ट गरेर पैसा खर्च गर्ने बानी हराउँदै जाने रहेछ। आजकल त नेपालमा पैसा पठाउनु पर्यो भने अर्कै कुरा, नभए नेपालीमा पाउन्डको भ्यालु कति छ भन्ने पनि खासै याद रहँदैन।
London Diary by Pramod Raj, The Moments to Remember.
त्यति बेलाको अर्को एउटा रमाइलो प्रसङ्ग छ, अहिले सम्झँदा पनि निकै हाँसो उठ्छ। इस्टबोर्न भन्ने समुद्री छेउमा रहेको एउटा टाउनमा बस्थ्यौँ हामी। नजिकै सेन्सबरी भन्ने निकै ठूलो सुपर स्टोर थियो। खानेकुरा किन्न हामी प्राय त्यहीँ जान्थ्यौँ। पहिलोपटक सपिङको लागि जाँदा तरकारी सेक्सनमा धेरै थरीका निकै ताजा देखिने फलफुल र तरकारीहरूले हामीलाई बेसरी लोभ्याएका थिए। तर पनि हाम्रोतिर पाइने खालका तरकारीहरू भने निकै कम मात्र देख्यौँ हामीले। यस्तैमा एउटा तरकारीमा आँखा पर्यो हाम्रो, जुन देख्दा हरियो घिरौँला जस्तो लाग्थ्यो। प्लास्टिकले निकै कसिलो गरी टम्म बेरेको थियो। कुन तरकारी होला थाहा पाउनुको लागि हामीले मूल्य लेखेर टाँसेको छ कि भनेर खोज्यौँ। खोइ किन हो, अरूको नाम र मूल्य लेखेको ट्याग थियो, खालि त्यही तरकारीको मात्रै भेटिएन। उल्टाइ पल्टाइ गरेर हेर्दा घिरौँला जस्तै लाग्थ्यो, तर हाम्रोतिर पाइने घिरौँला भन्दा त अलिक फरक नै जस्तो लाग्यो। तर पनि यतातिर यस्तै पाइने होला घिरौँला भन्ने ठानेर किनेर लग्यौँ हामीले। नयाँ खालको घिरौँला कस्तो रहेछ त आजै चाख्नु पर्यो भनेर काट्न मात्र के सुरु गरेका थियौँ, सबैजना मुर्छा परेर हाँस्न थालियो। काटेको एउटा टुक्रा मैले काँचै चपाएर पनि हेरेँ। यसरी चाखेपछि थाहा भइहाल्यो, घिरौँला भन्ने ठानेर ल्याएको त काँक्रो पो परेछ। यस्तो किसिमको गाढा हरियो रङको लाम्चो खालको काँक्रो हामीले पहिले कहिल्यै देखेका थिएनौँ। नेपालमा पाइने काँक्रो त अर्कै खालको मोटो र ठुलो हुन्थ्यो। आजकल पनि पसलमा काँक्रो देख्दा कहिलेकाहीँ यही कुरा सम्झेर हाँसो उठ्छ।
घिरौँलाको तरकारी खाने इच्छा अधुरै रहे पनि यो नयाँ खालको काँक्रोलाई नेपाली स्टाइलमा लाम्चो पारेर काटेर नुन खुर्सानीमा डोबेर खाँदै नेपाली स्वादको तलतल मेट्यौँ हामीले। अर्को एउटा प्रसङ्ग जुन निकै रोचक र रोमाञ्चक रह्यो, यस्तो अनुभव र अनुभूति जुन हाम्रो लागि नौलो थियो। युके आएको सुरुवातको समयमा मेरो श्रीमती केयर गिभरको काम गर्थिन्। एउटा स्टोरमा विकेन्डमा मात्रै काम थियो मेरो, बाँकी एक दुई दिन म पनि केयरकै काममा जान्थेँ। एजेन्सीको अफिस हामी बस्ने घर नजिकै थियो। श्रीमान श्रीमती दुईजनाले धानेको एउटा मध्यम स्तरको एजेन्सी थियो त्यो। बुढोको नाम थियो बिल। त्यस्तै 60 वर्ष जति देखिने रैथाने गोरे थियो भने बुढी जोयस चाहिँ नाइजेरियाबाट आएकी त्यस्तै 35-40 वर्ष जतिकी काली थिए। गोरेसँग काली, त्यो पनि 20-25 वर्ष कान्छीले बिहे गरेको कुरा हामीलाई सुरुमा अनौठो लागेको थियो। जोयस निकै चलाख, फुर्तिली र बोलक्कड थिए। अङ्ग्रेजी पनि निकै राम्रो थियो उसको। कुनै बेला अङ्ग्रेजहरूको उपनिवेश भएकोले प्राय नाइजेरियनहरू राम्रै अङ्ग्रेजी बोल्दा रहेछन्। बिल भने शान्त किसिमको एकदम मिजासिलो थियो, अलिक कम बोल्ने तर एकदम हँसिलो खालको थियो। खोइ किन हामीलाई साह्रै आत्मीयता देखाउँथ्यो उनीहरूले। घर नजिकै भएकोले बाटोमा पर्दा हामी त्यत्तिकै हेलो भन्न पनि पस्थ्यौँ र गफगाफ र हँसी मजाक पनि हुन्थ्यो। एक किसिमले भन्दा हाम्रो पारिवारिक जस्तो सम्बन्ध बनेको थियो। कहिलेकाहीँ अपरझर कुनै ठाउँमा पठाउनु पर्यो भने लौ न आपत्ति पर्यो, तिमीहरू गइदेऊ भनेर मनले जितेर पनि हामीलाई आग्रह गर्थे उनीहरूले। हामी पनि सकेसम्म नाइ भन्थेनौँ। कहिलेकाहीँ यस्तो इमर्जेन्सी काममा पठाउँदा हामीलाई केही पैसा पनि थपिदिन्थे उनीहरूले। मलाई याद छ, सुरुका एक दुईवटा सिफ्टका लागि बिल आफैले उसको गाडीमा राखेर हामीलाई पुर्याइदिएको थियो। रोचक र रमाइलो चाहिँ हामीलाई के लाग्यो भने गाडीमा नेभिगेटर राखेको हुँदो रहेछ। कहाँ जाने हो ठेगाना टाइप गरेपछि बाटोको नक्सासहित यसले दायाँ जाऊ बायाँ जाऊ भन्दै गन्तव्यसम्म पुर्याइदिँदो रहेछ। कुनै पनि नयाँ ठाउँमा बाटो नचिने पनि कुनै समस्या नहुने। हामीले नौलो मानेको देखेपछि बिलले हामीलाई यसले कसरी काम गर्छ भनेर सम्झाएको थियो। बेलायतका सबै बाटोघाटो र यसको नाप नक्सा र ठेगाना स्याटेलाइटमा एन्ट्री गरिएको हुन्छ। त्यही स्याटेलाइटसँग कनेक्ट भएर यसले काम गर्छ। यसो भन्दै गर्दा गाडी बिस्तारै रोकियो, त्यो पनि बीच सडकमा। के भएछ भनेर अगाडि हेरेको त अगाडि जेब्रा क्रसिङ रहेछ। एकजना महिला क्रसिङतिर आउँदै गरेको देखियो, तर आइसकेकी भने थिएनन्। बिलले चाहेको भए ती महिला आइपुग्नु अघि नै हामी मजाले अगाडि जान भ्याउँथ्यौँ, तर उसले त्यसो गरेन। अगाडि नै रोकेर आरामले कुरेर बस्यो। एकैछिनमा ती महिलाले बाटो काट्न सुरु गर्दै बिलतिर हेरिन् र मिठो मुस्कानका साथ हात हल्लाएर दुई पटकसम्म thank you भनिन्। बिलले पनि उस्तै मुस्कानका साथ हात हल्लाएर अभिवादन गर्यो र ती महिला पुरै बाटो काटेर सडकको अर्को छेउमा नपुग्दासम्म धैर्यतापूर्वक गाडी रोकि नै राख्यो। हाम्रो पछाडि अरू तीनवटा गाडी रोकिएका रहेछन्। कसैले पनि अधैर्य भएर हर्न बजाएनन् त्यहाँ। अब मैले यहाँ भनिरहनु नपर्ला, यो देख्दा हामीलाई कस्तो लाग्यो होला। कस्तो सभ्यता, पैदल यात्रीका लागि यो स्तरको प्राथमिकता हाम्रो कल्पना बाहिरको कुरा थियो। हाम्रो देशमा जेब्रा क्रसिङमै गाडीको ठक्करले मान्छे मर्छन्, खै के भन्ने। त्यो सम्झेर मन त्यसै त्यसै अमिलो भयो। हाम्रोमा पनि यस्तै भइदिए हुन्थ्यो नि भन्ने लागिरह्यो। यसै सन्दर्भमा हाम्रो देशतिरको ड्राइभिङको कुरा पनि निस्क्यो त्यहाँ। मैले भने हाम्रोतिर यहाँको जस्तो अनुशासित छैन ड्राइभिङ। ट्राफिक नियमको पालना गर्ने कुरामा एकदमै पछाडि छौँ हामी। मेरो कुरा सुनेर हाँस्दै बिलले भन्यो, मैले देखेको छु त्यताको ड्राइभिङ। कसरी? Have you been to Nepal भनेर सोधेँ मैले। नेपाल त होइन, केही समय इन्डिया बसेको छु, बिलले भन्यो। त्यसपछि इन्डियामा गाडी चलाउनु कति बहादुरीको काम हो भन्ने कुरा सविस्तार बताएको थियो उसले। बाटोमा मान्छे छल्ने कि कुकुर छल्ने कि गाई भैँसी छल्ने कि के मात्र छल्ने। एकपटक एउटा हाइवेमा एक बथान गाई गोरुले बाटो रोकेर अगाडि जानै नसक्दा पुलिस बोलाउनु परेको कुरा बताउँदा हामी मरिमरि हाँसेका थियौँ। एक दिन बिहान सबेरै फोनको घन्टी बज्यो। एजेन्सीबाटै थियो। निन्द्रा त अघि नै खुलिसकेको भए पनि जनवरीको जाडो, तातो बिस्तारा छोड्न मन थिएन। मैले फोन रिसिभ गर्ने बित्तिकै सधैँ जस्तो जोसिलो र आत्मीय भावमा जोयसले भने, hello darling, good morning. Darling शब्द सुनेर मक्ख पर्न अब छोडिसकेको थिएँ म। नेपालमा डार्लिङ भन्दा अर्कै अर्थ लाग्थ्यो होला, तर यहाँ सबैले सबैलाई अलि आत्मीय भएर प्रस्तुत हुँदा डार्लिङ भन्दा रहेछन्।
विपरीत लिङ्गी र केटीकेटी बीच पनि डार्लिङ भनिँदो रहेछ। केटाले केटालाई चाहिँ यो शब्द प्रयोग गरेको सुनिएन। जोयसको जोसिलो गुड मर्निङलाई हामीले पनि उत्साहपूर्वक नै फर्कायौँ। वास्तवमा उसको फोन आउने बित्तिकै ल काम आयो है भनेर दङ्ग पर्थ्यौँ हामी, किनकि हप्ताभरिको कामको लिस्ट हामीलाई पहिले नै मेसेजमा आउँथ्यो। यसरी फोन आउने भनेको आजको आजै कुनै सिफ्ट अपोजिट कभर गर्नु पर्यो भने मात्रै हो। भर्खर भर्खर युके आएको हामी कामको लागि जति बेला पनि तयारै हुन्थ्यौँ। यस्तो इमर्जेन्सी कल गर्दा प्राय सिधै कामको कुरा गर्थ्यो, तर आज पनि यस्तो लाग्दै थियो कि उसलाई कुनै हतारै थिएन। उसले सोधी, के छ हालखबर, सबै ठिक छ नि? मैले सामान्य उत्तर दिएँ, अँ ठिकै छ Joyce, and how are you? उसले हल्का हाँस्दै भने, मेरो त ठिकै छ, अनि तिमीहरू उठिसक्यौ कि बेडमै छौ? मैले भने, होइन होइन, उठिसक्यौँ हामी। ओके, उठे पनि बेड छाडेका छैनौ त्यसो भए। उसले फेरि थोरै जिस्काए जस्तै गरी हाँस्दै सोधी। अब भने अचम्म मान्दै हामी बुढाबुढी मुखामुख गऱ्यौँ। हामीलाई लाग्यो कामको कुरा नगरेर यति धेरै लम्बे तम्बे कुरा किन गर्दैछ आज। यस्तैमा उसले फेरि भने, केमाला खोइ त? मेरो बुढी कमलालाई ऊ केमाला भन्थे। Hello Josh, I'm here listening to you. कमलाको स्वर सुनेर जवाफमा उसले हाँस्दै भने, हाई डार्लिङ केमाला। बुढीसँग एकछिन सन्चो बिसन्चो सोधेपछि बल्ल ऊ ठाउँमा आए र भने, सनराइजमा दुवैजनाको लागि सिफ्ट छ, अहिले 8 बजेदेखि जाने हो, सक्छौ? Yeah, no problem Joyce, we can. कमलाले सधैँ जस्तो सहजै भने। What about Pramod? उसले फेरि सोधी। Is that okay? मैले पनि किन नाइ भन्थेँ र, आखिर काम नै के थियो र? मैले हल्का ठट्टा गर्दै भने, ल ल अब फोन राख जोयस, हामीलाई काममा जान तयार हुनु परेन। त्यो सुनेर उसले लामो हाँसोपछि भने, तिमीहरूको झ्यालमा पर्दा खुल्ला छ? छैन, बन्द छ। किन र जोयस? उसको अप्रत्याशित प्रश्नको जवाफमा मैले भने, ल एकचोटि पर्दा खोलेर बाहिर हेर त। अचम्म मानेर किन र जोयस भन्दै कमला उठेर झ्यालतिर गई। पहिला खोलेर त हेर। जोयसको हाँसो मिश्रित आग्रह सुनेपछि उत्सुक हुँदै म पनि उठ्दै थिएँ। एक्कासी झ्यालबाट कमलाको आवाज आयो, ओ my God, हेर्नुहोस् त के अचम्म हो। ठुलो स्वरमा चिच्याए पनि त्यसमा उत्साह थियो, उत्सुकता र आश्चर्य भाव थियो। मैले सहजै अनुमान लगाएँ, जे भए पनि नराम्रो कुरा चाहिँ पक्कै होइन। हतारिएर झ्यालको अर्को साइडबाट बाहिर हेरेँ। साँच्चै नै अचम्मै भएको रहेछ। पुरै सेताम्य थियो। रातभरि यति धेरै हिउँ परेछ कि घरका छाना, बाटोघाटो र रुख बिरुवा पुरै हिउँले पुरिएका थिए। जतासुकै सेतै सेतो, एकदमै आँखै खाने गरी उज्यालो देखिने रहेछ। राति सुत्ने बेलासम्म चिसो त थियो, तर हिउँ पर्ने त्यस्तो खासै सङ्केत थिएन। काठमाडौँमा कहिलेकाहीँ नगरकोट र शिवपुरीतिर हिउँ परेको बाहेक यसरी सहर बजारकै बस्तीहरू हिउँमा डुबेको आफ्नै आँखा अगाडि हामीले पहिलोपटक देख्दै थियौँ। त्यसैले आँखाले भ्याएसम्म झ्यालबाट बाहिरको त्यो अनुपम दृश्यको आनन्द लिन भ्याइ नभ्याइ भयो हामीलाई। हामीलाई सरप्राइज दिएपछि फोन लाइनमा जोयस एक तमासले हाँसिरहेकी थिए। अब भने बल्ल मेरो दिमागमा घन्टी बजेको थियो। सिधै काममा जाऊ नभनेर घुमाई फिराई मस्का लगाउनुको कारण यस्तो पो रहेछ उसले। हामी अनाडीहरू भने बाहिर के हाल्छ कुनै अत्तो पत्तो नभएर काम पाइयो भनेर हत्त न पत्त सजिलै हुन्छ भनिएछ। अब भने जोयस हाँस्न छाडी र हामीलाई सोधी, ल भन अब जान्छौ त काममा? हामी एकछिन अक्क न बक्क पऱ्यौँ। हाम्रो अप्ठ्यारो बुझेर उसले सम्झाउँदै भने, हिउँले गर्दा बाटो बन्द छ, ड्राइभ गरेर टाढाबाट आउनेहरूलाई पठाउन सकिन्न, सिफ्ट सनराइजमा हो, तिमीहरू त पैदल दूरीमै छौ, हिँडेर पनि जान सक्छौ। त्यहाँका थुप्रै स्टाफहरू काममा आउन नसकेकाले सकेसम्म हामीले कभर गरिदिनु पर्ने भयो। सक्छौ भने दुवैजना जाऊ न, बरु म दुवैजनालाई 2-2 घन्टा एक्स्ट्रा पे गरौँला। हामीले सोच्यौँ यो त झनै राम्रो भयो। यसै पनि हामीलाई कतिखेर बाहिर निस्क्यौँ र हिउँसँग खेलौँ जस्तो भइरहेको थियो। काममा जाँदा सबैतिर हिउँ परेको देख्न पाइने र रमाइलो पनि हुने। त्यसैले हामी काममा जान तयार भयौँ। त्यो सुनेर जोयस पनि दङ्ग परी। बाहिर हिउँको बर्सात थियो, यता भने अब जोयसको धन्यवाद र डार्लिङ शब्दको बर्सात फेरि सुरु भयो। फोन राख्नु अघि उसले आफ्नो पनि देखाउँदै भने, हिउँमा चिप्लिन सक्छ, अलि होस गरेर हिँड है, ल त bye for now, see you later भन्दै फोन राखे। सकेसम्मको न्यानो कपडा लगाएर निस्क्यौँ हामी। फुटपाथमा हिँड्न निकै मुस्किल थियो। बजार क्षेत्रमा मान्छेहरू हिँडेपछि हिउँ थिचिएर चिप्लो बरफ जस्तो बन्दो रहेछ। हामीले लगाएको जुत्ता सामान्य खालको थियो, त्यसमाथि यस्तो चिप्लोमा हिँड्ने बानी पनि नभएकाले निकै होस गरेर हिँड्यौँ हामी। अलि पर घाँसे मैदान र दायाँ बायाँ जङ्गलका रुखहरू थिए।
ती रुखहरू हिउँ जमेका कारण सेतो चम्किलो कार्पेटमा हरियो र सेतो रङको छिर्केमिर्के पछ्यौरा ओढेर उभिए जस्ता देखिन्थे। बाक्लो नभए पनि अलिअलि फुसफुस हिउँ अझै पनि परिरहेकै थियो। हिउँ परिरहेको बेला भने धेरै चिसो अनुभव हुँदो रहेनछ। हामीले पछि मात्र थाहा पायौँ, हिउँ पग्लन सुरु भएपछि बल्ल धेरै चिसो अनुभव हुने रहेछ। बस्ती नभएकोले त्यो बाटो जति अगाडि गयो त्यति नै धेरै हिउँ थुप्रिएको देखियो। कति ठाउँमा फुटपाथमा पनि घाँस नै थियो। यस्तोमा त झन हिउँ घुँडा घुँडासम्म आउँथ्यो। जुत्ता सामान्य खालको भएकोले भित्र मोजासम्म भिज्ने गरी चिसो भइसकेको थियो। केयर होम पुग्ने बेला घाँसे मैदानको बीचबाट छोटो बाटो जान खोज्दा हिउँमा खुट्टा गडेर अगाडि जानु कि फर्कनु जस्तो समेत भयो हामीलाई। मलाई अझै पनि याद छ, काममा पुग्ने बित्तिकै हतार हतार जुत्ता खोलेर भिजेको मोजा ब्यागमा राखी सिधै जुत्ता मात्रै लगाएर 8 घण्टा काम गरेका थियौँ। यहाँका घरहरू तताएर न्यानो बनाइएको हुन्थ्यो। त्यसमाथि यस्ता केयर होमहरू त झन बढी न्यानो बनाएर राखिएका हुन्थे। त्यसैले मोजा नलगाई जुत्ता मात्र लगाएर काम गर्दा पनि धेरै अप्ठ्यारो चाहिँ भएन। यो ठाउँमा पहिला पनि धेरैपटक काम गरिसकेकोले प्राय सबै स्टाफहरूसँग हाम्रो चिनजान थियो। हिउँका कारण त्यहाँका नियमित केही स्टाफहरू आउन नसकेकोले हामीलाई बोलाएका थिए उनीहरूले। यति छोटो नोटिसमा पनि हामी समयमै सिफ्ट कभर गर्न पुगेकोमा उनीहरू खुसी भए र म्यानेजरले सुरुमै धन्यवाद भने, साथमा ठट्टा गर्दै भने, तिमीहरूको लागि त यस्तो हिउँ त सामान्य होला है। हामीले जवाफ दिनु नभ्याउँदै एउटी गोरी सुपरभाइजरले थपी, तिमीहरू त हिमाल पनि चढ्यो होला नि, माउन्ट एभरेस्ट पनि गयो होला है। त्यो सुनेर मलाई मनमा नै निकै हाँसो उठेको थियो। यिनीहरूको सोचाइभन्दा यथार्थ कति फरक थियो। बिचरा हाम्रो अवस्था बत्तीमुनिको अँध्यारो जस्तै थियो। हिमाल चढ्नु त धेरै परको कुरा। मौसम सफा हुँदा काठमाडौँबाट उत्तरतिर देखिने र पोखराको माछापुच्छ्रे हिमालभन्दा यो आँखाले आजसम्म अरू कुनै हिमाल देखा पनि छैन। हिमाल चढिसक्यो होला है भनेर सोध्नेलाई कसरी भन्नु कि मैले त आजसम्म नजिकबाट हिमालै देखेको छैन। त्यसैले मैले हल्का गफ दिने विचार गरेँ र भने, हिमाल त चढेको छैन, तर एभरेस्टको बेस क्याम्प नजिकै चाहिँ पुगेको छु। मैले झुटो कुरा गरेको सुनेपछि कमलाले मलाई आँखा तरी। तर उनीहरू भने झनै उत्साहित देखिए। एउटीले भने, एभरेस्टको बेस क्याम्प मैले फिल्ममा हेरेको छु। Wow, I can't explain, it looks so beautiful. त्यो सुनेर अर्कीले थपी, एक दिन म पनि जान पाए कस्तो हुन्थ्यो होला। यो सबै सुनेर म्यानेजरले सोध्यो, कस्तो अनुभूति हुन्छ त्यहाँ पुग्दा? मैले कुराकानी छुट्याउन खोज्दै भने, एकदमै अलौकिक र अनुपम। वास्तवमा यो शब्दमा बयान नै गर्न सकिन्न। यस्तो लाग्छ कि हामी अर्कै संसारमा छौँ, अर्कै ग्रहमा छौँ, तर यो आफैले अनुभव गर्नुपर्छ, अरूले भनेर हुँदैन भन्दै कुरा टुङ्ग्याउन खोजेँ मैले। के गर्नु, आफूले देखेको भोगेको भए पो धेरै कुरा गर्नु। अरूलाई ढाँटे पनि आफैलाई ढाँट्न त कहाँ सकिन्छ र। झुटो कुरा गरेकोमा मनमा नै अफसोस पनि लाग्यो। नजिकको तीर्थ हेला त्यसै भनेको होइन रहेछ। संसारभरिका प्रकृति प्रेमी र साहसिक पदयात्रीहरू र हिमाल आरोहीहरूको लागि स्वप्निल गन्तव्यको रूपमा रहेको आफ्नै देशका यी अनुपम हिम श्रृङ्खलाहरूको सौन्दर्यलाई अहिलेसम्म स्पर्श गर्न नसकेकोमा आफैलाई धिक्कार पनि लाग्यो।
London Diary by Pramod Raj, The Moments to Remember.
8 घण्टाको काम सकेर हामी बुढाबुढी बाहिर निस्कँदा हिउँ पर्न रोकिएको थियो। बिहानभन्दा अहिले मानिसहरूको चलपल बढेको थियो। मान्छेहरू हिँडेको ठाउँमा हिउँ दबिएर गोरेटो बाटो जस्तो बनेको थियो। बिहान आएको बाटोभन्दा फरक अलि धेरै बस्ती भएको बाटो हुँदै घर फर्किँदा हिउँ पर्न रोकिएर टाढा टाढासम्म सफा स्निग्ध र छ्याङ्ग खुलेको आकाशमुनि सेता हिउँले छोपिएर उज्यालो र चम्किलो देखिने बस्ती, बाटोघाटो, पार्क र जङ्गलको सुन्दरताले मन फुरुङ्ग भयो। मुख्य सडकहरूमा गाडी दौडिरहेका थिए। हिउँ पर्ने सङ्केत पाएपछि अघिल्लो दिन नै यस्ता सडकहरूमा ट्रकमा नुन राखेर छर्किँदा रहेछन्, जसले हिउँ जम्न नदिएर पगाल्दो रहेछ। तर भित्री सडकहरू भने सेताम्य थिए। कतिपय मानिसहरू आफ्नो घर अगाडि थुप्रेको हिउँ सफा गर्दै थिए। दुई पाखे र चार पाखे टाइल र ढुङ्गाले छाएका घरहरूका छाना हिउँले सेताम्य हुँदा साँच्चै नै मनमोहक देखिँदा रहेछन्। घर अगाडि र बाटोका दायाँ बायाँ लाइनै पार्क गरिएका गाडीहरू हिउँले यसरी छोपिएका थिए कि झट्ट हेर्दा साना साना हिउँका थुम्काहरू जस्ता देखिन्थे। नजिकै समुद्र थियो, त्यसै पनि चिसो सिरेटो चल्ने यो ठाउँ हिउँले ढाकेको यस्तो बेला त झन् हावा बढी चिसो र ठिर्याउने खालको हुँदो रहेछ। 12 महिना हिउँले ढाकिने संसारकै सबैभन्दा अग्ला 10 मध्ये सर्वोच्च शिखर सगरमाथासहित 8वटा उच्च हिमालहरूको सुन्दर हिम श्रृङ्खला शिरमा बोकेको देश नेपालबाट आएका हामी बेलायतमा वर्षको एक दुई पटक थुप्रिने हिउँ देखेर दङ्ग पर्दैछौँ र भन्दैछौँ, आहा कति राम्रो हिउँ परेको, कति राम्रो देखिएको र हिउँमा खेल्न त झन् कस्तो मजा आएको।
प्रमोद राजको लन्डन डायरी, सम्झनाका पलहरू।